2027 को चुनावमा चाहिँ बीजेपीसँग चाहिँ हामी चाहिँ एलायन्स गर्दैनौँ, यो तपाईँहरू बुझेर जानुहोस्। बीजेपीसँग हामी एलायन्स गर्नेवाला छैनौँ, एलायन्स गर्दैनौँ।
कसले भन्दै थियो हामी टिकट दिँदैन भनेर है। र म भन्न चाहन्छु सरकारलाई पनि है, अहिले तपाईँहरूले भर्खर भोट 32वटा भोट जितेर सरकारमा आउनु भएको छ है। अहिले तपाईँहरूको काम गर्ने दिन हो र तपाईँहरूलाई जे जे सहयोग चाहिन्छ त्यो हामी गर्नुको लागि तयारी छौँ। र जहाँसम्म टिकटको कुरा, अस्ति हामी कसलाई टिकट दिँदैन के भन्दै थियो है, हामीले कसैलाई टिकट मागेको छैन है। अहिले त बरु हामी गाउँ गाउँ गएर जनतालाई भोटो माग्दैछौँ त, हामीले कसैलाई टिकट मागेको छैन है। र दिन्छु दिँदिनँ भन्नु अलिकति मिल्दैन है। अझै 18 महिना छ भोट आउनु, 18 महिनासम्म धेरै समीकरण चेन्जहरू हुन्छ, पोलिटिक्स हो, हेर्दैछौँ। अहिले हामीले कसैलाई टिकट दिनुहोस् नदिनुहोस् कसैले केही भनेको छैन, हामीले बिन्ती पनि गरेको छैन। अहिले हाम्रो उद्देश्य हो हाम्रो कार्यक्रम लिएर कसरी गाउँ गाउँमा जाने, हाम्रो त्यो मात्रै उद्देश्य छ। हाम्रो गरिब जनतालाई कसरी मद्दत गर्ने भन्ने उद्देश्य छ अहिले हाम्रोमा। र पार्टी भनेको आफ्नो संविधान हुन्छ, पार्टीको आफ्नो कन्स्टिट्युसन हुन्छ। यस्तो ठुलो ठुलो डिसिसनहरू, अलायन्सको डिसिसनहरू ठुलो ठुलो लिडर्सले लिन्छ, जोसुकैले लिनु सक्दैन। र तपाईँहरू एकदम क्लियर भएर जानुहोस् कि बीजेपी र एसकेएम मजबुत अलायन्समा छ, हामी मिलेरै काम गर्छ। मिलेरै काम नगर्दा चाहिँ सिक्किमेलाई त्यो दुःख हुन्छ। र हामीलाई कसैलाई केही भन्नु छैन, तर अरूले पनि हामीलाई डिस्टर्ब गर्नु भएन। सिक्किम कसैको पेवा होइन, यहाँ सबै पार्टी गाउँ गाउँमा जानु पाउँछ। हामी संसारकै सबैभन्दा ठुलो पार्टी र शक्तिशाली पार्टी हो र हामी पनि हाम्रो कार्यक्रम लिएर, हाम्रो जनकल्याण प्रोग्राम लिएर हामी गाउँ गाउँ जानु पाउँछौँ र कोही पनि डराउने काम छैन। तपाईँहरूलाई तलमाथि भएको खण्डमा पार्टी तपाईँको पछाडि छ।